राति एकदमै पिसाब लाग्यो, पिसाब गर्छु भनेर दौडेर टोयलेट जानुभयो, तर टोयलेट पुग्न नपाउँदै बिचमै पिसाब चुहियो। पिसाब लागेपछि एकछिन पनि रोक्न नसक्ने, टोयलेट गइहाल्नु पर्ने, हतार हतार जाँदा पनि पिसाब चुहि नै हाल्ने समस्या। आजको यो भिडियोमा हामी युरिनरी इन्कन्टिनेन्स अर्थात् पिसाब चुहिने समस्याको बारेमा कुरा गर्नेछौँ। यो समस्या विशेष गरेर 4-5 थरीका हुन्छन्। एकदमै कमन सबैलाई हुने समस्या भनेको अर्ज इन्कन्टिनेन्स। अर्ज इन्कन्टिनेन्स भन्नाले पिसाब लागेपछि टोयलेट जानै पर्ने, खप्नै नसक्ने, दौडेर जाँदा जाँदै पनि पिसाब चाहिँ फुस्किहाल्ने, यस्तो खालको समस्यालाई हामी अर्ज इन्कन्टिनेन्स भन्छौँ। यो समस्या पिसाब थैलीको मसल्स अर्थात् मांसपेशीहरूको ओभर एक्टिभिटीको कारणले गर्दाखेरि हुने गर्दछ। अर्को थरी भनेको स्ट्रेस इन्कन्टिनेन्स। स्ट्रेस भन्नाले पिसाब थैलीमा स्ट्रेस अर्थात् प्रेसर पर्ने कामहरू हुँदाखेरि पिसाब चुहिने समस्या, जस्तै खोक्ने बेलामा, हाँच्यो गर्ने बेलामा, कुनै भारी सामानहरू उठाउने बेलामा पिसाब चुहिने समस्या, यसलाई हामी स्ट्रेस इन्कन्टिनेन्स भन्छौँ। यो अर्ज इन्कन्टिनेन्स भन्दा अलिक कम मात्रामा देखिने गर्दछ। यो समस्या भने पेल्भिक फ्लोर मसलको विकनेसको कारणले गर्दाखेरि हुन्छ। यो मसल विकनेस हुने एउटा कारण भनेको धेरै मात्रामा भजाइनल डेलिभरी भएको महिलाहरूमा देखिन्छ। अर्को तेस्रो थरी भनेको यो अर्ज इन्कन्टिनेन्स र स्ट्रेस इन्कन्टिनेन्स दुवै मिक्स भएर पनि देखिन सकिन्छ। फोर्थ टाइप भनेको ओभरफ्लो इन्कन्टिनेन्स। यो ओभरफ्लो इन्कन्टिनेन्समा चाहिँ तपाईँलाई पिसाब लागेको नै थाहा हुँदैन, पिसाब यति धेरै भरिसकेको हुन्छ कि आफै चुहेर जान्छ। यस्तो खालको इन्कन्टिनेन्स हुनलाई पिसाब थैलीमा पिसाब चाहिँ ओभरफ्लो हुने गरी नै भरिनुपर्छ। यसरी भरिने कारणहरू भनेको पिसाब थैली या पिसाब थैलीभन्दा तलतिर ब्लक भयो भने हुन्छ, जस्तै प्रोस्टेटको समस्या, जसले मूत्रनलीलाई थिचेर पिसाब पास हुन दिँदैन र पिसाब भरिएर जान्छ र अन्त्यमा थाहै नपाई चुहेर जान्छ।